नेकपा एमाले र माओवादी केन्द्रबीच 3 दिनभित्र राष्ट्रिय सभा सदस्यको सिट बाँडफाँड हुने भएको छ। एमाले संसदीय दल सिंहदरबारमा बसेको दुई दलीय कार्यदलको बैठकले 3 दिनभित्र सिट संख्या बाँडफाँड टुङ्गो लगाउने निर्णय गरेको हो। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको परामर्शमा 3 दिनभित्र बाँडफाँड टुंग्याउने गरी छलफल अघि बढाइएको कार्यदलका संयोजक सुभाष नेम्वाङले बताउनुभयो।
राष्ट्रिय सभाको विषयलाई टुङ्गोमा पुर्याउनेतर्फ अगाडि बढिरहेका छौँ। प्रदेशको पनि छलफल गरिरहेका छौँ र 2 गते हाम्रो पार्टीका अध्यक्ष आउनुहुन्छ। यस बीचमा हामीले आफ्ना अध्यक्षहरूसँग पनि सम्पर्क गर्ने भन्ने एउटा समझदारी छ।
माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि बुधबारसम्म उम्मेद्वार बाँडफाँड टुङ्गो लाग्ने बताउनुभयो। कार्यदलले प्रदेश सरकार गठनबारे पनि छलफल थालेको छ।
सातवटै प्रदेशमा रहेको मतको अवस्थाको हामी अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ। त्यसै गरी प्रदेशको मुख्यमन्त्री, सभामुख, उपसभामुखको सम्भावित के हुन सक्छ भन्ने प्रारम्भिक छलफल गरेका छौँ।
वाम गठबन्धनमा आबद्ध दुई दलले राष्ट्रिय सभाको निर्वाचनको सिट बाँडफाँड र प्रदेश सरकार गठनका लागि गृहकार्य गर्न एमाले नेता नेम्वाङ र माओवादी केन्द्रका नेता रामबहादुर थापा रहनुभएको 6 सदस्यीय कार्यदल गठन गरेका छन्। कार्यदललाई निर्वाचनको मत परिणामलाई मुख्य आधार बनाएर राष्ट्रिय सभा निर्वाचनको सिट बाँडफाँड र प्रदेश सरकार गठनका विषयमा सहमति जुटाउने कार्यदेश दिइएको छ।